र छ नि तपाईँको छ नि त्यो फ्रिजहरूको छ नि सामानहरू होइन, बाइकको छ नि त्यो ब्रेक प्याड होइन, यो हातमा यसरी बटार्ने क्या त्यो, अनि हिन्डिलहरू बोकेर आउँथे नि यिनीहरू होइन इन्डियाबाट है। अहिले त छ नि यो हेर्दा हेर्दा त छ नि यहाँ सिमेन्ट फ्याक्ट्रीमा त यस्तो झोल पो लिएर आउँदो रहेछ, हेर्नु नि यहाँ।
सिमेन्ट फ्याक्ट्रीमा झोल?
नेपालीलाई क्यान्सर लागोस् भनेर छ नि यहाँ झोल पो बोकेर आउँदो रहेछ, हेर्नु त।
ए।
धुलो के धुलो हो यो? क्या चिज है यो?
ये सर खरानी है।
खरानी?
ए।
जी।
खरानी तपाईँले
क्या चिज का खरानी है?
कोयले का खरानी।
कोयले के खरानी?
कोही
झोल ये जो वो है ना,
क्या ये सर सीमेंट बनता है।
वो किस काम का आता है? सीमेंट बनाने के लिए।
जी।
ए।
वो इंडिया से आता है सर।
इंडिया से आता है।
इधर से क्या लेके जाता है?
खाली है बिल्कुल।
खाली जाता है। ल हेर्नुहोस् अब उयो ल यो हेर्नुहोस्, यो युपीको यो नम्बर हेर्नुहोस् युपीको। यो तपाईँको छ नि कोइला लिएर आएको भने होइन, तर यहाँ छ नि अर्कै के के चिज लिएर आउँछन् यिनीहरूले, हेर्नुहोस् है।
ए।
अनि यो जाँदाखेरि यहाँ फेरि त्यो सिमेन्टी कारखानैबाट छ नि के पठाउँछन् होइन। यस्तो यो अब कम्पनीमा पनि गएर एकचोटि क्यामेरा तेर्साउनु पऱ्यो क्या, जे गर्दा पनि हुन्छ। कहाँ छ नि ट्राफिक नै बिके हुन्छ के को।
बोलाउनु बोलाउनु ट्राफिकलाई।
ऊ यहाँ आउनुहोस् त,
ओके, सानो दाइ चाहिँ एकदम एक्सन एङ्ग्री रूपमा चाहिँ यहाँ ट्राफिकलाई चाहिँ आज कारवाही गर्न गइरहनु हुँदैछ।
साह्रो त एक्सन भयो।
लिएर राखेको होइन, उहाँहरू 10 गतेदेखि लगाइरहेको छ। ऊ यहाँ आउनुहोस् न, ऊ बढी भारी बोकेर उहाँ टडक लडे हेर्नु न, ऊ यहाँ आउनुहोस् न।
के क्षमता भन्दा बढी भएर लड्या?
यस्तो कम्पनीको
ल सानो दाइ, अब यो तपाईँ लागि परिरहनु भएको छ निरन्तर होइन,
क्या म त न्याय दिएर छोड्छु, पुर्के मलाई मारिदियोस् क्या। म यहाँ केही रिक्समा पर्दैन हेर्नुहोस्।
रिक्समा परिरहेका छौँ, तपाईँको पछि पछि आएको छ।
यहाँ हामीलाई चाहिँ नि मोदी सरकारले बोलाउँछ, मोदी सरकारले
ए, तपाईँलाई मोदी सरकारले बोलाउँछ?
सबैलाई बोलाउँछ। हेर्नु यहाँ युपीको यो ऊ यहाँ
तपाईँको यो काम मोदीको सरकारबाट पुगेको छ भनेर कतिको आशा राख्नु भएको तपाईँले?
पुग्छ भने हेर्नु नि यहाँ यो सबै यो माल बढी भएर यहाँ छ नि 45 टन 40 टन भएर चाहिँ रोकेको। यहाँ अहिले रापति एमपी मध्य प्रदेशबाट आएर त यो
त्यही त यत्रो गाडीहरू यहाँनिर बसेको छ तर कारवाही गर्ने निकाय नै छैन।
हे तेरका जम्मै चाहिँ काला बजार लुटेकोले काम गर्दैन, स्टिङ फेल हुन्छ। यी स्टिङ फेल भयो हेर्नु त यहाँ। यी ल यहाँ हेर्नु, हरे राम हरे कृष्ण।
यो त नेपालकै रहेछ नि त फेरि।
बढी माल बोकाएर भोलि बढी माल बोकाएर चालक मऱ्यो भने, सहचालक मऱ्यो भने जिम्मेवारी को?
यहाँ सुन्नु नि, यो त नेपालकै रहेछ नि त।
नेपालको। हरे राम हरे कृष्ण हेर्नु नि, यो हरे राम हरे, यो टायर थाहा छ, यो डिस्क ब्रेक थाहा छ, त्यो स्प्रिङ पट्टा थाहा छ।
के हो त्यो भने?
यहाँ कसरी ओभरलोडले यो छ नि
यो चाहिँ ओभरलोडै भएकोले यो अवस्था यो भएको।
ए।
40 टन बोकेर अनि छ नि त्यहाँ काँटामा रोक्दाखेरि यो छ नि बत्तिएर आएर यहाँ ऊ नालीमा हालेर हेर्नु न।
ए भन्सी।
धन्न उत्तान पऱ्यो ड्राइभर केही भएन, ड्राइभर भए त मुद्दा हालिदिन्थेँ म है, मुद्दा लड्छु अब छोड्दिनँ। हेर्नु त यहाँ
नम्बर देख्न चाहियो गाडी।
सानो दाइ, तपाईँ आज पनि दाङमा है?
हेत्तेरका हिजो त छ नि मोबाइल र छ नि तपाईँको छ नि त्यो फ्रिजहरूको छ नि सामानहरू होइन, बाइकको छ नि त्यो ब्रेक प्याड होइन, यो हातमा यसरी बटार्ने क्या त्यो, अनि हिन्डिलहरू बोकेर आउँथे नि यिनीहरू होइन इन्डियाबाट है। अहिले त छ नि यो हेर्दा हेर्दा त छ नि यहाँ सिमेन्ट फ्याक्ट्रीमा त यस्तो झोल पो लिएर आउँदो रहेछ, हेर्नु नि यहाँ।
सिमेन्ट फ्याक्ट्रीमा झोल?
नेपालीलाई क्यान्सर लागोस् भनेर छ नि यहाँ झोल पो बोकेर आउँदो रहेछ, हेर्नु त।
ए।
धुलो के धुलो हो यो? क्या चिज है यो?
ये सर खरानी है।
खरानी?
ए।
जी।
खरानी तपाईँले
क्या चिज का खरानी है?
कोयले का खरानी।
कोयले के खरानी?
कोही
झोल ये जो वो है ना,
क्या ये सर सीमेंट बनता है।
वो किस काम का आता है? सीमेंट बनाने के लिए।
जी।
ए।
वो इंडिया से आता है सर।
इंडिया से आता है।
इधर से क्या लेके जाता है?
खाली है बिल्कुल।
खाली जाता है। ल हेर्नुहोस् अब उयो ल यो हेर्नुहोस्, यो युपीको यो नम्बर हेर्नुहोस् युपीको। यो तपाईँको छ नि कोइला लिएर आएको भने होइन, तर यहाँ छ नि अर्कै के के चिज लिएर आउँछन् यिनीहरूले, हेर्नुहोस् है।
ए।
अनि यो जाँदाखेरि यहाँ फेरि त्यो सिमेन्टी कारखानैबाट छ नि के पठाउँछन् होइन। यस्तो यो अब कम्पनीमा पनि गएर एकचोटि क्यामेरा तेर्साउनु पऱ्यो क्या। यी कालाबजारी हुन्छ ल।
तपाईँ हिँड्नु न, हामी तेर्सा हेर्छौँ नि। तपाईँ जानु पर्यो नि, तपाईँले हिम्मत देखाउनु पर्यो नि त।
अब उ यहाँ आउनु नि, यहाँ आउनु त यहाँ। ल हेर्नु, ल अरे यो कतिवटा यो हेर्नु गाडी हो
युपीको।
युपीको हेर्नु, हरियाणाको भर्खर गयो त्यो पगडी बाँध्ने सरदारजी, उसले यसलाई त भन्थ्यो, एकदम सत्य बोल्छन्।
भागिसके।
पन्जाबका छन्, पन्जाबका जति छ नि सरदारजीहरू इमान्दारीका साथ भन्छन्, चोर्नेको हात काट्छन् त्यहाँ, त्यो तेरो देशको सरकार र नेतै चोर छ भन्छ सिधै।
ए।
हेर्नुहोस् अरू देशको छ नि चालकले नेपालको नेताहरू नै चोर छ भनेपछि कहाँसम्म रहेछ हाम्रो देश?
त्यसमा त नम्बर प्लेट पनि प्रष्ट छैन नि त सानो दाइ।
हो त्यही भएर हेर्नु नि यहाँ खै नम्बर हो। अब जे गर्दा पनि हुन्छ। कहाँ छ नि ट्राफिक नै बिके हुन्छ के को।
बोलाउनु बोलाउनु ट्राफिकलाई।
ऊ यहाँ आउनुहोस् त।
ओके, सानो दाइ चाहिँ एकदम एक्सन एङ्ग्री रूपमा चाहिँ यहाँ ट्राफिकलाई चाहिँ आज कारवाही गर्न गइरहनु हुँदैछ
साह्रो त एक्सन भयो।
एक्सनमा।
सर नमस्कार।
ओके।
यो गाडीहरू छ नि माल बढी भएर राखेको सर। ऊ यहाँ छ नि काँटाकोहरू, उहाँहरूलाई पनि बिजोग छ हेर्नुहोस् है।
ए सरहरू सरलाई एकछिन थोरै थोरै जानकारी दिउँ न।
यताबाट छ नि फोन आउँछन्, उताबाट फोन आउँछन् होइन, बिजोग छ उहाँहरूलाई।
ल यो खोलिदिनु न, यो खोलिदिनु न।
यो काँटा चाहिँ सरकारी काँटा हो कि प्राइभेट काँटा हो?
यो सरकारी
रापती समितिले राखेको
हो।
हो, व्यवसायीले राखेको, ट्रक व्यवसायीले, किनभने उनीहरूलाई दुःख दियो सरकारकोले होइन। तपाईँको उहाँ चाहिँ नि कमिसन गरेर छैन कुरा बढी माल देखाउने, अनि उहाँ चाहिँ नि सेटिङ गर्न काम लाग्ने क्या, त्यो भएर ट्रक व्यवसायीले राखेको होइन। उहाँहरू 10 गतेदेखि लगाइरहेको छ। ऊ यहाँ आउनुहोस् न, ऊ बढी भारी बोकेर उहाँ ट्रक लडे हेर्नु न, ऊ यहाँ आउनुहोस् न।
के क्षमताभन्दा बढी भएर लड्या?
यस्तो
ल सानो दाइ, अब यो तपाईँ लागि परिरहनु भएको छ निरन्तर होइन,
क्या म त न्याय दिएर छोड्छु, पुर्के मलाई मारिदियोस् क्या, म छोड्दैन अब।
तपाईँलाई त छोड्दैन पक्कै पनि।
ए म यो यातायातको मात्रै
यो देशमा फेरि यसरी तपाईँलाई एउटा चाहिँ निष्पक्ष भएर लाग्ने मान्छेको त फेरि यहाँ कतिखेर के हुन्छ भने ग्यारेन्टी छैन भन्दै भन्छन् नि त फेरि।
यता देखेर गएका नरहे बाँस नबजे बाँसुरी, यसै हामी सिद्धेछौँ।
तपाईँलाई डर लाग्छ छैन सानो दाइ भने?
के को डर लाग्नु? यातायात व्यवसायी उहाँ झुन्डेर मरेछ, गाडीमा छ नि घाँटी छ नि पासो लागिरहेछ।
होइन, तपाईँ आफै एक्लै न्याय दिनको लागि हिँडिरहनु भएको छ, अनि हामी पत्रकार धरी अलि रिक्समा परिरहेका छौँ, तपाईँको पछि पछि आएको छ।
एक्लै नै धेरै छ मेरो, देखेको छैन। केही रिक्समा पर्दैन हेर्नुहोस्। यहाँ हामीलाई चाहिँ नि मोदी सरकारले बोलाउँछ, मोदी सरकारले
ए तपाईँलाई मोदी सरकारले बोलाउँछ?
सबैलाई बोलाउँछ। हेर्नु यहाँ युपीको यो यहाँ
तपाईँको यो काम मोदीको सरकारबाट पुगेको छ भनेर कतिको आशा राख्नु भएको तपाईँले?
पुग्छ भने हेर्नु नि यहाँ यो सबै यो माल बढी भएर यहाँ छ नि 45 टन 40 टन भएर चाहिँ रोकेको। यहाँ अहिले रापती ट्रक व्यवसायी सङ्घले हेर्नु त, यो लुट होइन, यो यसको देशमा चल्नुपर्ने होइन।
ए
यो हाम्रो भूमिमा किन आयो? त्यहाँको मजदुर मरेछ भुकमारीले, हाम्रो ट्रक व्यवसायीले काम पाएको छैन। यहाँ दुई ट्रक बोक्ने यसैले बोकेर हिँडिदिन्छ। हेर्नुहोस् यहाँ आउनुहोस् ल,
यो ओभरलोडको कारण यस्तो भयो।
यो ओभरलोड बोकेर हेर्नु त यहाँ, ल हेर्नुहोस् यो, ल कतिवटा, ल तपाईँहरूकै क्यामेरामा छ।
ए यो एकछिन त। ए
दिनमा तपाईँको 700देखि 750 ट्रक इन्डियाको भित्रिन्छ। वेस्ट बङ्गाल, बिहार, कर्नाटका, हरियाणा, युपी, उनीहरूको प्रदेशमा जानु पाउँदैन, टाइट छ। तर हाम्रो नेपालमा खुल्लाम खुल्ला, अनि हाम्रो ट्रक व्यवसायी झुन्डेर मर्दैनन्, बुढाबुढी झगडा गर्दैनन्, अनि खाडी जान बाध्य हुँदैनन्। ए सरकार आँखा खोल, जसरी तिमीले खान्छ त्यसरी यो चालक र यो ट्रक व्यवसायीले पनि खान्छ। मन्त्रीज्यू, तपाईँको मात्रै घाँटी र मुख ठुलो छैन, तपाईँको जत्रो छ त्यत्रै छ, मरेर केही लाँदैन। हाम्रो यातायात व्यवसाय बचाउनुहोस्, सोह्र चालकलाई छ नि बाँच्ने अधिकार दिनुहोस्। ल यहाँ हेर्नुहोस्, माल बढी बोकेर हेर्नु, यहाँ उत्तानो परेको हेर्नु यहाँ, यहाँ
ओके, क्षमताभन्दा बढी भएर चाहिँ यो ट्रक चाहिँ एक्सिडेन्ट भएर यसरी अवस्थामा।
यो मध्य प्रदेशको हेर्नुहोस्,
ओके,
एमपी मध्य प्रदेशबाट आएर त यो
त्यही त यत्रो गाडीहरू यहाँनिर बसेको छ तर कारवाही गर्ने निकाय नै छैन।
हे तेरका जम्मै चाहिँ कालाबजार लुटमा लागेछ, भ्रष्टाचारीमा लागेछ। दुर्गा प्रसाईले त्यत्तिकै भने होइन क्या, 90% छ नि सुकुम्बासी हुँदैछ। उठ्नुहोस् तपाईँहरू, साथ दिनुहोस्। हरेक चिजमा लुट छ, स्वास्थ्य, शिक्षा, यातायात, वैदेशिक।
यो चाहिँ के भएको?
उत्तानो परेको हेर्नु नि यहाँ सबै उत्तानो परेको क्या यहाँ।
क्षमताभन्दा बढी भएर।
छ यहाँ छ नि यो 40 टन बोकेर हेर्नुहोस्।
एउटा उत्तर दिनु त सानो दाइ, यो जति पनि ट्रकहरू छ नि यहाँ क्षमताभन्दा बढी भएर राखेको छ होइन, त्यसलाई चाहिँ घटाएर चाहिँ 25मा पुर्याएर लान्छन् कि अथवा कारवाही गरेर जाने नदिने के हो खास?
ए त्यसका साउले दबाब दिएर छन् चालकलाई गरेर चाहिँ बोकाएर पठाउँछन् क्या भने।
ए भनेपछि यहाँ राखेपछि सेटिङ हुन्छ।
अनि ब्रेकले काम गर्दैनन्, ब्रेकले काम गर्दैन, स्टिङ फेल हुन्छ। यी स्टिङ फेल भयो हेर्नु त यहाँ, यी ल यहाँ हेर्नु, हरे राम हरे कृष्ण। बढी माल बोकाएर भोलि बढी माल बोकाएर चालक मऱ्यो भने, सहचालक मऱ्यो भने जिम्मेवारीको
यो त नेपालकै रहेछ नि त फेरि। यहाँ सुन्नु नि, यो त नेपालकै रहेछ नि त।
नेपालको। हरे राम हरे कृष्ण हेर्नु नि, यो हरे राम हरे कृष्णको ट्रान्सपोर्टको।
तर तपाईँको अभियान त नेपालको होइन कि भारतीय गाडीलाई चाहिँ निषेध गर्नु भन्ने होइन र?
भारतीय गाडीलाई त निषेध गर्ने, भारतीय गाडीलाई चाहिँ क्षमताभन्दा बढी नगर्नु थियो त, तर नेपालको पनि देखियो त आज।
हे तेरका हामीले चाहिँ हाम्रोलाई चाहिँ गर्नु परेन, भारतको मात्रलाई गर्ने, भारतको त अटोमेटिक गरिन्छ भोलि मोदी सरकारले। म नमस्कार गर्छु मोदी सरकारलाई।
भनेपछि हामी नेपालीहरूमै यो चाहिँ दुई नम्बरी काम गरेको त देखियो नि त।
हो अवसरवादी क्या पायो अलग साक्षी छन् यहाँ साउहरू।
तपाईँले त पहिला नेपाललाई कन्ट्रोल गर्नु पर्यो नि त त्यसपछि, अनि बल्ल भारतीयतिर जानुपर्ने थियो।
अब यो हुँदैछ हेर्नु हेर्नु यहाँ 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 हेर्नु त, ऊ टाइरेट हेर्नु न, टाइरेट यो यातायात मन्त्रीलाई थाहा छ, यो टाइरेट, यो टाइरेट थाहा छ, यो डिस्क ब्रेक थाहा छ, त्यो स्प्रिङ पट्टा थाहा छ।
के हो त्यो भने?
यहाँ कसरी ओभरलोडले यो छ नि
यो चाहिँ ओभरलोडै भएकोले यो अवस्था यो भएको।
ए
40 टन बोकेर अनि छ नि त्यहाँ काँटामा रोक्दाखेरि यो छ नि बत्ती आएर यहाँ ऊ नालीमा हालेर न, धन्न उत्तान पऱ्यो ड्राइभर केही भएन।
ए भन्सी।
ड्राइभर भए त मुद्दा हालिदिन्थेँ म है, मुद्दा लड्छु अब छोड्दिनँ। हेर्नु त यहाँ यस्तो ल ल यहाँ हेर्नुहोस्, सेन्टर लमही दाङ। म दाङ जिल्लालाई सल्युट गर्छु, सल्युट गर्छु, नमस्कार टक्राउँछु।
ल सानो दाइ सुन्नु, सानो दाइ।
यातायातको माग यी दाङबाटै हुन्छ, घोराइबाटै हुन्छ। मेची महाकालीका यातायात व्यवसायले न्याय पाउँछन्। यी लुटकारी सामान्ती जुन साहुहरू छ, व्यवसायीहरू छन्, 10वटा भन्दा बढी गाडी राख्नु पाउँदैनन्। अब यो नीति बनाउने हो।
सानो दाइ सुन्नु न, तपाईँको यो हेटौडा होइन, त्यसै गरी चितवन, भरतपुर हुँदै विभिन्न ठाउँ हुँदै काठमाडौँ हुँदै यो दाङसम्म तपाईँको यात्रा भइसकेको छ होइन। यो ट्रकहरूलाई चाहिँ यो क्षमताभन्दा बढी र त्यसै कालो प्लेटलाई चाहिँ नेपाल आउन नदिने भनेर। अब तपाईँको अर्को ठाउँ चाहिँ कुन हुन्छ भन्नु त एक्सनमा जाने?
अब यो झापा काँक्रेभिट्टा हुन्छ, ऊ विराटनगर हुन्छ, अनि यहाँ पश्चिम छ नि तपाईँको, यो छ नि पश्चिमको छ नि तपाईँको अतरिया, महेन्द्रनगर, नेपालगञ्ज जम्मै छन् ट्रक व्यवसायी र स्वरोजगार चालकहरूले मलाई फोन गरिरहेको छु। म भ्याएको छुइनँ। यता अभियान पनि 90% छ नि गरिब मर्दैछन्, 90%लाई चाहिँ सुकुम्बासी बनाउँदैछन्। हिजो सर्वहारा वर्ग गरिब निमुखा भूमिहीनलाई सुकुम्बासीलाई चाहिँ नि लाल पूर्जा दिने भने कुन चोरहरूले भने, कुन मुखले बोले, लाज लाग्दैन? अनि यातायातमा लुट, वैदेशिकमा लुट, स्वास्थ्यमा लुट, कृषिमा लुट, शिक्षामा लुट, युवा महिलामा छ नि जघन्य अपराधहरू भइरहँदाखेरि हामी चुप लगाइ बस्नु?
अनि सानो दाइ, तपाईँ अभियान चलाउँदै विभिन्न जिल्लामा जानुहुन्छ, तर सरकार चाहिँ कानमा तेल हालेर बसिरहेको अवस्थामा छ। यो अवस्थामा तपाईँ चाहिँ कुन निकाय, कुन संस्थाबाट चाहिँ आशा राख्नुहुन्छ बढी?
संस्थाबाट यसको रोड पर्मिट जाँच पास छ नि, कर पल्युसन पञ्जीकरण होइन, हामीले कहाँ गएर तिरेछौँ, लाइसेन्स कहाँबाट लिएछौँ, हो त्यो अभिभावकसँग हामी जान्छौँ।
यातायात।
नभए चाहिँ त्यहाँ भोटे ताला हान्छौँ। अब अभिभावकको चाहिँ ठाउँमा हेर्दै जानुहोस् न। अब जनता जनार्दन भएर छ नि, पत्रकारज्यूहरूले छ नि क्यामेरा तेर्साउनु नछोड्नुहोस्। बेथिति र कालाबजारी र भ्रष्टाचारीको हामी पर्दाफास गरेरै छोड्छु। दाङमा पहिलो छ नि तपाईँको छ नि पाइला टेक्दाखेरि हजारौँ पाइला मेची महाकाली भइसकेछ, हिमाल पहाड तराई भइसकेछ। सबै समितिहरूलाई म छ नि दुई हात जोडेर छ नि यी आवाजमा एकता भएर साथ दिनुहोस्। ट्रक व्यवसायी र छ नि भोलि चालक मृत्यु भएर छ नि तपाईँको बिख खाएर झुन्डेर मृत्यु भयो भने त्यो विचार गर्नुहोला। एक भएर हामी अगाडि बढौँ। यातायातका माग र छ नि यातायातको मुद्दाको लागि पछि हट्ने छैन। यो आवाज रोकिँदैन। यातायात मन्त्री स्टिङ बटार्ने, टायर चिन्ने, ब्रेक सुहरू चिन्ने, मोबिल फिल्टर कसरी लगाउने, स्टिङ कसरी घुमाउने यातायात मन्त्री हाम्रो जानुपर्छ। अनि निष्पक्ष म पाले हुँ, म पहरेदारी हुँ भन्ने छ नि यातायात मन्त्री हामीलाई चाहिएको छ। ब्रिफकेस बोक्ने, लसुन भैँसी चराउने, बाख्रा चराउने, बाख्रा चोर, जस्ता चोर, बोका चोरहरू हामीलाई चाहिएको छैन। यहाँ नितान्त छ नि यातायातको माग दिने छ नि यातायात मन्त्री चाहिएको छ। यही पत्रकारज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरू धेरै टाढाबाट आएर यहाँका पत्रकार जम्मै बिकुवा छन्, पार्टीका झोले बनेका छन्, क्यामेराको नाममा छ नि स्थानीय सरकारसँग बिकेका छन्। 1 करोड 70 करोड, 1 अरब 70 करोड दुरुपयोग गरेका छन्। छोटे सरकारले त्यो सङ्घीयता खारिज गरेर यातायात ऐन र मुद्दाको लागि छ नि जहिले पनि दुई कदम छ नि लाखौँ कदम 1 करोडको हाराहारी छ नि व्यवसाय र चालकको छ नि मुद्दामा छ नि न्याय दिनेछन्। सानो प्रशासनले सम्पूर्ण व्यवसायले पनि साथ दिनेछन्। दुधको दुध पानीको पानी छुटिनुपर्छ। पत्रकारज्यूहरूलाई छ नि काठमाडौँदेखि आएर ट्रक व्यवसाय र छ नि कालो प्लेट गाडीका र बस, टेम्पू, ट्याक्सी सबैको छ नि माग र मुद्दामा जुन तपाईँले छ नि क्यामेरा तेर्साएर उजागर गर्नुभयो, पत्रकारज्यूहरूलाई पनि हाम्रो यातायातको तर्फबाट, यातायात व्यवसायीको तर्फबाट र आम चालकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाङ घोराईको ट्रक व्यवसायीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आम नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्।